पनि पोतो लगाइदियो ल।
अब दाल बसाउँछु। दाल म एकैचोटि पकाउँछु ल। एकैचोटि झाँक्ने मात्रै।
अच्छा, आज डुकु बनाउनु होइन?
हजुर।
कति आलु कतिवटा लगाउनु?
आलु त दुईवटा मात्रै, बेसी हुन्छ। भात पनि बसालिहाल्छु ल सन।
भात बसाइदिनु। पानी तातो छँदैछ। तातो पानी लगाएर बसाउँदैछु ल।
हुन्छ।
यस्तो पानी छ।
तान्छ नि मजाले। एक कटोरा। आज चाहिँ डुकु है छ नि, दामी हुन्छ।
यो त लाउनु पाइनँ नि त।
त्यहाँ माथि मिलाउँदैछ अरे।
तिर पानी लाउँदै, सागतिर पानी, भोलि बस हाल्नु फेरि पर्छ। यो डुकु पनि पाक्यो, अब माथिबाट आलु लगाइदिन्छु।
दाल पनि भयो होइन बिरा?
भयो। भात पनि पाक्यो। आलु पनि रेडी भयो अब। पाक्यो मजाले।
पोलेको है?
हजुर।
पोलेको पकाएको कस्तो दामी हुन्छ नि पोलेको पनि। यसो यसो गर्छु ल। हुन्छ होइन?
हुन्छ। हो, डल्लो डल्लो भनेको त।
अहिले यो लगाउँ कि पहिला, अन्त त्यो माथि लगाउँदै ल। यसो ध्यान।
अब भात पस्केको ल।
दाल पस्क्यो?
हुन्छ। म कम्ती दाल चाहिँ खान्छु।
लु, आजको सुरु गरौँ।
आज चाहिँ हामी चम्चीले है। कोही बेला चम्चीले, कोही बेला हातले।
भएछ।
दुःख दामी भएछ है।
यो वर्षको पहिलो डुकु खुवाइ हुँदैछ आज। तिमी दाल खाने?
पिरो भएछ अचार त। कतिवटा पशु डल्ले हाल्यो?
चारवटा।
तिनवटा खानुपर्छ नि, तिनजनाको लागि एउटा।
जोर पिरो भएछ नि।
खाने हौ खुसी। पछि खाने। अझ पिकनिक खानु खोला कम्ती गयो नि त मान्छे। दुई दुई तिन गयो।
पुरा गयो गाडी लगेर। दिन दामी छ नि त, घाम लागिरहेछ।
पिकनिक होइन,
अलिक चिया लगेर गयो। अरू आएको रहेछ हौ।
अलगढाकोहरू।
पुरा जान्छ अब पिकनिकमा है।
अब सिजनहरू
अब खोलाको सिजन लाग्यो नि।
रोड खोलामै भएर त्यहाँ चाहिँ झन् बेसी आउँछ नि मान्छे।
के अरे
खोलामा रोड हुँदो रहेछ र झन् बेसी आउँछ मान्छे। तर रमेशको त उयो गऱ्यो भने मजाले पेलाइ गर्दो रहेछ।
घाँटी दुखिरहेको छ, टमाटरको अचार खुवाएछ।
होइन, यो बजारहरू त्यस्तै असर गर्छ नि।
कस्तो दामी भयो है।
डुकु ठिक्कै खाने बेला भएको रहेछ है। बेसी छिपेको पनि तितो तितो हुन्छ नि डुकुहरू त।
त्यो फ्रेस हो नि त, अहिले टिपेको त त्यही भएर। मुली डुकु मैले घरबाट घरमा
मुली चाहिँ पुरा रहेछ
मुली पनि छ,
हामीले त हाम्रो आफै रोपेको छ नि त है।
मुली दामी छ कि, पत्ता चाहिँ सबै किराले खाँदो रहेछ हौ।
तल।
भात नखानु यो त
भयो
भाइ दाजु सब्जी
भयो ठुलो।
म पनि सब्जी
तपाईँलाई खाइदिउँ सबै।
खाँदी अचार चाहिँ ठिक छ।
पुरा पिरो छ है अचार।
पापड नखानु।
भयो पापड पनि दाजुलाई दिनु।
अब दालको सिजन पनि हुँदैछ होइन, कहाँ पनि दामी हुन्छ।
पुरा भात बिर्सेर।
जाने के के लाग्यो?
एउटा चिया लगायो, लगायो सातटा।
सातटा।
छवटा। 150 गरेर गरिदियो गोजु।
अलुवाहरूलाई।
यहाँबाट उयो पनि लगेर गयो रसीमा।
अहिले दाल त मिठो हुन्छ है।
पहिलीमा त गुन्द्रुक पनि हुन्छ नि, लगायो भने दामी
गुन्द्रुकको झोल पो खानुपर्छ एकपल्ट त है।
गुन्द्रुकको।
आलुमा अलिकन आलुको झोलसँग क्या।
दामी हुन्छ।